अ ग्याल्भानोमिटर कोइल, एउटा ग्याल्भानोमिटर कोइल छ, त्यो ग्याल्भानोमिटरको के छ भन्देऊ 10 ओमको रेजिस्टेन्स छ। फुल स्केल डिफ्लेक्सन भनेको म्याक्सिमम करेन्ट यो ग्याल्भानोमिटरले कति मेजर गर्न सक्दो रहेछ? 5 मिली एम्पियर मेजर गर्न सक्दो रहेछ। भनेपछि तिमीले यो ग्याल्भानोमिटरलाई केमा कन्भर्ट गर्नु पर्यो? एमिटरमा कन्भर्ट गर्नु पर्यो। एमिटरमा ग्याल्भानोमिटरलाई कन्भर्ट गर्नुको लागि तिमी के युज गर्छौ? सन्ट युज गर्छौ है त। तिमी एउटा सन्ट युज गर्यो, यो एस सन्ट युज गर्यो हो। यो एस सन्टको कसरी कन्भर्ट गर्न सक्छौ भनेर माथि सोध्यो। भनेपछि यो सन्ट एसको भ्यालु हामीले पत्ता लगाउनु पर्यो सबसे सुरुमा। हेर, यो एमिटरले के गर्छ? करेन्ट एमिटर 0 देखि 5 एम्पियर एमिटर करेन्ट गर्नुपर्ने छ। अब म्याक्सिमम करेन्ट त ग्याल्भानोमिटरमा 5 मिली एम्पियर गइरहेको छ भनेपछि यो I current 5 ampere यहाँनिर आयो तिम्रो। यो 5 एम्पियर भनेको तिम्रो आई हो भनेपछि आइजी यहाँ गयो, यहाँनिर आई गएको छ भनेपछि यहाँनिर भनेको I minus IG गयो। हेर, अब प्यारालल कम्बिनेसन लगाऊ है त। प्यारालल कम्बिनेसन लगाउँदाखेरि तिम्रो voltage across the shunt is equals to voltage across the galvanometer. त्यो गर्दाखेरि I minus IG into resistance of shunt is equals to potential drop across the galvanometer भयो कि भएन? Potential drop across the galvanometer is equals to IG into resistance of the galvanometer भयो। हेर, 5 एम्पियर करेन्ट आयो, 5 ampere minus current across the galvanometer 5 milli ampere, 5 millimeter भनेको 5 इन्टु 10 को पावर माइनस 3। हेर है त, यो is equals to IG, IG को भ्यालु कति छ? 5 मिली एम्पियर छ। 5 milli ampere is equals to 10 को पावर माइनस 3। हेर, रेजिस्टेन्स कति छ? 10 एम्पियर छ, 10 एम्पियर छ। अब यो सन्टको भ्यालु तिमीले निकाल्नु पर्यो। यो सन्टको भ्यालु तिमीले निकाल्दाखेरि कति निकाल्छौ त?